नमस्कार साथीहरू, नेपाल प्रहरी प्रहरी जवान जनपदतर्फको लिखित परीक्षा दिएर बसिरहनुभएका साथीहरू, फिडब्याकको प्रतीक्षामा बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई म स्वागत गर्न चाहन्छु। र सर्वप्रथम आज हजुरहरूको परीक्षा एकदमै राम्रो भयो भन्ने आशा लिएको छु र हजुरहरूले एकदमै राम्रो गर्नुभयो भन्ने पनि मैले सोचेको छु। अब म हजुरहरूलाई हजुरहरूको आज परीक्षाको फिडब्याक सेसन अथवा फिडब्याक दिन गइरहेको छु। हालसम्म पनि च्यानल सब्सक्राइब नगर्नुभएका साथीहरूले आगामी दिनहरूमा हुने नयाँ भर्ना तथा यस परीक्षामा राम्रो नतिजा ल्याउनुभएका साथीहरूले अथवा परीक्षा दिनुभएका सम्पूर्ण साथीहरूको अन्तर्वार्ताको तयारीको लागि म हजुरहरूलाई सक्दो सहयोग गर्नेछु। त्यसैले अहिलेसम्म पनि च्यानल सब्सक्राइब नगर्नुभएका साथीहरूलाई म च्यानल सब्सक्राइब गर्न आग्रह गर्दछु र अबको भिडियो सुरु गर्दछु है। ल, प्रश्न नम्बर 1, नेपाल प्रहरीको सबैभन्दा माथिल्लो निकाय कुन रहने गर्दछ? यसको सही एन्सर रहेको छ डी। प्रश्न नम्बर 2, प्रहरी कर्मचारीको लागि कति किसिमको बिदा दिएको हुन्छ? यसको सही एन्सर रहेको छ सी, 8 किसिमको। प्रश्न नम्बर 3, प्रहरी नायब निरीक्षक दर्जानीय चिन्ह के अङ्कित छ? यसको सही एन्सर रहेको छ ए। हजुरहरूलाई मैले यो सम्पूर्ण कुराहरू भनिसकेको छु र मैले हजुरहरूलाई गराएको अभ्यासबाट 40वटा क्वेसनमध्ये मैले 34वटा क्वेसन मार्क गरेको छु है। 34वटा क्वेसन चाहिँ मैले हजुरहरूलाई यो कन्फर्म नै भनेर भिडियोहरूमा हालिसकेको प्रश्न परेको छ र मैले अपलोड गरेको युट्युब भिडियोबाट 34वटा क्वेसन परेको छ। यो एकदम खुसीको कुरा हो र हजुरहरू सबैजनाले भिडियो राम्रोसँग हेर्नुभएको थियो भने 34वटामा मध्ये पनि हजुरहरूले केही नभए पनि 28देखि 30वटासम्म मजाले मिलाउनु भयो होला र बाँकी हजुरहरू आफ्नै तरिकाले पनि मिलाउनु भयो होला भन्ने आशा लिएको छु। त्यसैले हाम्रो सिकाइ एकदमै राम्रो भयो र हामीले गेस गरेको सम्पूर्ण प्रश्नहरू पर्यो, त्यसमा म एकदम खुसी छु। सम्भवतः हजुरहरू सबैजनाले त्यसलाई गर्नुभयो होला भन्ने आश पनि लिएको छु। र अर्को कुरो मैले भन्ने बिर्सेको, हजुरहरूले की शब्द लेख्नुभयो कि भएन, सबैजनाले की लेख्नुभयो होला र सम्पूर्ण प्रशिक्षार्थी साथीहरूको परीक्षा चाहिँ यही कीमा नै अड्केको हुनेछ है। यदि की लेख्नु बिर्सिनु भयो भने उहाँको प्रश्न के अरे परीक्षा चाहिँ रद्द हुने छ। ल, अब फेरि हामी प्रश्नतिर जाउँ। प्रश्न नम्बर 4, प्रहरी हवलदार पद राजपत्र अनङ्कित कुन श्रेणी अन्तर्गत पर्दछ? यसको सही एन्सर रहेको छ बी, तृतीय श्रेणी। सम्भवतः कतिवटा प्रश्न मिल्छ हजुरहरूले कमेन्ट गर्नुहोला है। प्रहरी कार्यालय सहयोगी खेलाडी पदको उम्मेदवार हुन उमेरको हद कति तोकिएको छ? यो विषयमा चाहिँ हामीले
यसको सही एन्सर रहेको छ 25 वर्ष है। कार्यालय सहयोगीको उमेर हद चाहिँ 25 वर्ष नै हो है।
फेरि प्रश्नतिर जाउँ। प्रहरी नियमावली 2071 को नियम 66 मा व्यवस्था भए बमोजिम प्रहरी कर्मचारीको काम कर्तव्य तलको मध्ये कुन होइन? यसको सही एन्सर रहेको छ सी, कमान्डरले दिएको आदेश है। आदेशमाथिकोलाई सोधेर मात्र कार्यान्वयन गर्ने। प्रश्न नम्बर 7, सार्वजनिक सडकमा रातो ट्राफिक लाइट बलेको अवस्थामा सवारी चालकले के गर्नुपर्दछ? यो त मैले हजुरहरूलाई 15-50 चोटिभन्दा बढी सिकाइसकेको हो। यसको सही एन्सर रहेको छ बी। नेपालमा 2072 वैशाख 12 गते आएको भूकम्प केन्द्रबिन्दु कुन जिल्लामा रहेको थियो? यो प्रश्न मैले हजुरहरूलाई यो प्रश्नको विषयमा मेरो भिडियो पनि धेरैचोटि छलफल भएको थियो। मैले हजुरहरूलाई सिन्धुपाल्चोक भनेको थिएँ सुरुमा, तर त्यसको एन्सर गोर्खा थियो। मैले पनि गोर्खालाई राइट लाउनु पर्ने ठाउँमा सिन्धुपाल्चोकलाई लाएको थिएँ। पछि मैले यो मिस्टेक भनेर कमेन्ट पनि गरेको थिएँ र अर्को भिडियो पनि बनाएको थिएँ यसकै बारेमा। सम्भवतः हजुरहरूले भिडियो हेरेर यो मिलाउनु भयो र यो हजुरहरू सबैजनालाई थाहा छ है यसको विषयमा। हाम्रो यसको सी भयो, यो गाडी रोक्ने, यसको बी यो पनि भयो, गोर्खा यो पनि भयो। ल, सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? यसको बारेमा मैले हजुरहरूलाई अस्तिको दिन टप 100मा पनि हालेको क्वेसन हो यो। मैले भने नि 40वटा क्वेसनमा 35वटा पढ्नु, 34वटा प्रश्न 35वटा पढ्नु भनेको not a joke है साथीहरू। हजुरहरूले भिडियो हेर्नुभएको थियो भने not a joke. तपाईँको 40-45वटा क्वेसनमा 35वटा पढ्नु भनेको यो जोक होइन है। ल, आइसिसी पुरुष T20 यसको बारेमा त झन् कतिचोटि भनेको थिएँ, यसको एन्सर डी हो, वेस्ट इन्डिज र अमेरिकामा। ल, असोजको शरद ऋतु जस्तै मङ्सिरको के होला? यसको सही एन्सर रहेको डी। जसरी धुवाँ, स्मोक, प्रदूषण, पोल्युसनसँग सम्बन्धित छ, त्यसरी नै युद्ध, वार केसँग सम्बन्धित छ? यसको सही एन्सर रहेको छ डी, विनाश। यदि 4 को कोड IRXU र 5 को कोड ILYH हुन्छ भने 9 को उपयुक्त कोड के हुन्छ? यसमा हजुरहरूले कोडिङ डिकोडिङ बारेमा हजुरलाई मैले अङ्क एकदम याद गरेर जानु होला भनेको थिएँ। धेरैचोटि मैले कोडिङ डिकोडिङको भिडियो नै देखाएको थिएँ। त्यो कारणले गर्दाखेरि हजुरहरूले यो प्रश्न मिलाउनु भयो होला भन्ने सोचेको छु। यसको सही एन्सर रहेको छ प्रश्न नम्बर के अरे एन्सर ए है। यसमा हरेक अल्फाबेटमा +3 गरेको छ है। हजुरहरूले ख्याल गर्नुभयो कि भएन? हजुरले सम्भवतः मिलाउनु भयो होला भन्ने मैले आश लिएको छु है। प्रश्न नम्बर 14, 75 मिनट बराबर मिल्दोजुल्दो निम्नमध्ये कुन हुन्छ? मैले यो मिनट र सेकेन्ड के अरे मिनट के अरे घन्टा र मिनटको प्रश्न आउँछ है साथीहरू, यो बारेमा ख्याल गर्नु है भनेर मैले यसको बारेमा एकदम राम्रो भिडियो बनाएको थिएँ। हजुरहरूले कतिको ख्याल गर्नुभएको थियो है, नभए मेरो अझै पनि गएर हेर्न सक्नुहुन्छ भिडियोमा। मैले हजुरहरूलाई उयो गरेँ जस्तो लाग्छ भने मैले घन्टा र मिनटको बारेमा ख्याल गरेर जानु, घन्टा र मिनटको प्रश्न सम्भवतः एउटा आउन सक्छ है भनेर भनेको थिएँ है। त्यो बारेमा हजुरहरूले गर्नुभयो होला। ल, यसको सही एन्सर रहेको छ 1 घन्टा 15 मिनट। जस्तै 75 मिनट भनेको 1 घन्टामा 60 मिनट, 15 मिनट भनेको 15 मिनट गर्दाखेरि 1 घन्टा 15 मिनट है। अब हामी जाउँ प्रश्न नम्बर 15। यदि फलामलाई काठ, काठलाई पराल, पराललाई घाँस, घाँसलाई रबर र रबरलाई माटो भनिन्छ भने फर्निचरलाई के भनिन्छ? यसको विषयमा पनि मैले हजुरहरूलाई एकदम बुझाइसकेको थिएँ, गोलो बनाएर भेन डायग्राम जस्तै बनाएर गर्नुहोस् है, यसको बारेमा पनि हुन्छ भनेको थिएँ। अब जस्तै काठलाई के अरे यदि फलामलाई काठ, काठलाई पराल भनिन्छ भने फर्निचरलाई के भनिन्छ भनेको फर्निचर भनेको त काठबाट बनिने हो, त्यसैले गर्दा यसको एन्सर भनेको काठ हुन्छ है। काठलाई के भनिन्छ यहाँ माथि पराल भनिन्छ भनेर सुरुमा लेखेको छ। निम्न चारमध्ये तीन एक निश्चित तरिका समान छन् र त्यसले एक समूह बन्दछ, त्यो समूह नपर्ने पत्ता लगाउनुहोस् भन्नु छ। जस्तै ABOE छ, यसको सही एन्सर रहेको छ ए। प्रश्न नम्बर ए, यो भी हो है। हजुरहरूले कतिको याद गर्नुभयो? यसमा के छ भन्ने कुरा छ भने भवेल साउन्ड AEIOU। मैले यो विषयमा हजुरलाई भनेको थिएँ, हजुरले कोडिङ डिकोडिङको भिडियो हेर्नु भएको थियो थिएन? मैले सन्डे मन्डे जनवरी फेब्रुअरी यस्तो युनिक कुराहरू आउँछ है भनेर एस के अरे जनवरी के अरे 1 2 3 O 1 T T हो, त्यसरी मैले गरेर प्र्याक्टिसै गरेर देखाएको थिएँ, यस्तो विषयमा आउँछ, यस्तो कुराहरू ख्याल गर्नुपर्छ भनेर है। हजुरले कतिको याद गर्नुभयो है? म त्यही भएर भनिरहेको छु, मैले 40वटा क्वेसनमा 35वटा हाम्रै प्रश्नबाट के अरे हामीले नै अभ्यास गरेकोबाट फसेको छ। हजुरहरूले 35वटा मध्ये पनि 32वटा अथवा 30 भन्दा माथि क्रस गर्नुभयो होला भन्ने एकदम आशा लिएको छु। बाँकी कुरा लिखितले तानिहाल्छ, टेन्सन लिनु पर्दैन है। ल प्रश्न के अरे हामी प्रश्न नम्बर 17मा जाउँ। यदि केबललाई 8 6 7 17 10 को रूपमा कोड गरिन्छ भने बिएससीको ब्याक शब्दको लागि कोड के हुनुपर्दछ? यसको सही एन्सर रहेको छ डी। डी भनेपछि कहाँ छ डी? यहाँ डी। सबैमा +5 गरेको छ। जस्तै सीको कोड कति हुन्छ? 3 हुन्छ। 3मा +5 गयो भने 8 हुन्छ। ए को कोड कति हुन्छ? 1। 1मा +5 गर्दाखेरि 6 हुन्छ है। यहाँ पहिलो कोड त्यो हेर्नु होला, यहाँनिर त्यसरी हेर्नु होला। हजुरहरूलाई मैले कोडिङ डिकोडिङको अल्फाबेटको त्यो मैले चित्रै बनाएर देखेको थिएँ र त्यसको बारेमा आइक्यूको छुट्टै क्लास गराउँदाखेरि मैले भनेको थिएँ कोडिङ डिकोडिङको ए बराबर 1, बीको मान 2, सीको मान 3, त्यो ख्याल गर्नु है भनेर भनेको थिएँ है। मैले त्यसको ट्रिक्सहरू सिकाएको थिएँ। ल अब त्यता नजाउँ। अब प्रश्न नम्बर 18, दिएको विकल्पमध्ये खाली स्थानमा उपयुक्त छनौट गर्नुहोस्। यसको सही एन्सर रहेको छ 33, सबैमा 32 +1 +1 भएको छ है। यो कुरो त नर्मली मिलाइसक्नुभयो होला। प्रश्न नम्बर 19, कुनै व्यक्ति आफ्नो घरबाट दक्षिण दिशातर्फ हिँड्न सुरु गर्छ। केही पर पुगेपछि ऊ बायाँतर्फ मोडिएर केही दूरी पार गर्छ र पुनः बायाँ मोडिएर केही टाढा पुग्छ। त्यहाँबाट ऊ दायाँतर्फ मोडिएर हिँड्न थाल्छ भने उक्त व्यक्ति कुन दिशातर्फ हिँड्नु पर्दछ? यसको बारेमा दिशा र दूरी भन्ने एउटा छुट्टै क्लास पनि भएको थियो, सायद हाम्रो भएको थियो होइन। त्यसमा हजुरहरूले राम्रोसँग बुझ्नुभएको थियो र गर्नुभयो होला भन्ने मैले आशा लिएको छु। यसको सही एन्सर रहेको छ ए, पूर्व दिशातर्फ। प्रश्न नम्बर 20, एकजना मान्छे 1 किलोमिटर पूर्व दिशामा हिँड्छ, त्यसपछि दक्षिण दिशामा 5 किलोमिटर हिँड्छ, फेरि ऊ पूर्व दिशातर्फ 1 किलोमिटर हिँड्छ, त्यसपछि ऊ फर्केर उत्तर 9 किलोमिटर हिँड्छ भने पहिले बिन्दुबाट कति टाढा छ? ओहो, यो भनेको मैले जस्तै स्क्वायरवाला सिकाएको थिएँ नि हजुरलाई, रुट हटाउने, स्क्वायर हटाउने के अरे 100लाई रुट हटाउनु पर्ने भने 10को स्क्वायर गर्नुपर्छ भनेर एउटा दिशा र दूरीमा छुट्टै मैले सिकाएको थिएँ। यो चाहिँ अलिकति गाह्रो टाइपको आउनु पनि सक्छ नआउनु पनि सक्छ, तर पनि प्र्याक्टिस गर्नुहोस् भनेर सिकाएको थिएँ नि। ट्याक्कै क्वेसन परेछ। ल हेर्नुहोस् त, यस्तो मजाले क्वेसन परेछ अनि आम्मै लो 9 भनेपछि 5 4 कति भयो, 3 3 2 भनेपछि 5 हो, 5 किलोमिटर है। ल ल साथीहरू, हजुरहरूको एन्सर भनेको यसको 5 किलोमिटर भनेपछि 9 9 9 कतिको स्क्वायर निकाल्नु पर्यो हामीले भनेपछि 3 4 भनेपछि ल 5 5 नै हो, 5 नै हो, फरक पर्दैन। यसको एन्सर ल 5 हो है। ल प्रश्न नम्बर 21तिर जाउँ। नेपाल एकीकरण गर्नुभन्दा अगाडि पृथ्वीनारायण शाह, ओहो हो हो हो, लु पृथ्वीनारायण शाहको बारेमा एउटा अनिवार्य आउँछ भनेको कस्तो लाग्यो त साथीहरू? ल गोर्खा, यो झुकिन सक्छ तल्लोमा गएर। ल गोर्खा, सूर्यविनायक मन्दिर कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रहेछ भक्तपुर। यो चाहिँ मैले भनेको थिइनँ, यति हार्ड आउँछ भनेर मैले सोचेको थिइनँ। मन्दिरहरू सम्भवतः मनोकामनाहरू आउँछ, मनोकामना पाथिभराहरू आउँछ भनेर सोचेको थिएँ। कोही कोही हुन्छ अब आउट अफ जान्छ कुनै एक, मैले भनेको थिएँ हजुरलाई 4-5वटा मध्ये के अरे 40वटा मध्ये दुईवटा तिनवटा चारवटा भन्दा तिनवटासम्म हार्ड आउँछ, त्योभन्दा आउँदैन भनेको थिएँ। हुन त अब सूर्यविनायक मन्दिर भक्तपुर पर्छ। यो भक्तपुरको एक्जाम दिने साथीहरूलाई फाइदा भयो, अरूलाई चाहिँ घाटै भयो, मिलाउनु भएन, नमिलाउनु हुने साथी जतिलाई है। ल अब जाउँ हामी नेपालको पर्यटकीय राजधानी तलका मध्ये। यो बारेमा मैले भनेको थिएँ पर्यटकीय राजधानी पोखरा, मन्दिर मन्दिरको राजधानी के अरे काठमाडौँ भनेर कतिचोटि भट्ट्याएको थिएँ मैले है। ध्यान दिने साथीहरू योपालि जिकेआइक्यू एकदम पास, मेरो भिडियोमा ध्यान दिने साथीहरू जिकेआइक्यूमा 100% पास हुनुभयो भन्ने मैले ग्यारेन्टी लिएको छु। विक्रम 2036 सालमा जनमत सङ्ग्रह घोषणा हुँदा राजा वीरेन्द्र, यो अलिकति हार्ड टाइपको क्वेसन हो, ठिकै छ र पनि। राजा वीरेन्द्र यसको सही एन्सर रहेको छ। राजा वीरेन्द्रले चाहिँ 2088देखि 2058 सालसम्म शासन गर्नुभएको थियो। अब यति हार्डमा हजुरहरू छिर्नु भएन होला, जति साथीले मिलाउनु भयो मिलाउनु भयो, ठिक छ, केही छैन। प्रश्न नम्बर 25, मञ्जुश्रीले कुन स्थानलाई काट्नु भएको? यसको त कहानी मैले हजुरलाई भनेको थिएँ, काठमाडौँ कसरी बन्यो भन्ने कुरामै है। यसको सही एन्सर रहेछ चोभार। चीन र भारत दुवै देशलाई छुने, यसको बारेमा त हजारचोटि भट्ट्याएको हो झन् है, हजुरहरूले पनि हजारचोटि पढ्नु भएको होला, मिलाइहाल्नुभयो, टेन्सन छैन। यसको सही एन्सर रहेछ 2। सबैभन्दा बढी जिल्ला रहेको प्रदेश कुन हो? अन्तिम दिनको क्वेसनमा थियो, हजुरहरूले कतिको ख्याल गर्नुभयो? सबैभन्दा बढी रहेको जिल्ला, सबैभन्दा ठुलो जिल्ला, सबैभन्दा सानो जिल्ला भनेर मैले भट्ट्याएको थिएँ। सम्भवतः भिडियो पुरा हेर्ने साथीहरू सबैजनालाई थाहा भयो र एकदम उहाँहरूलाई एकदम बेनिफिट भयो। यस्तो राम्रो क्वेसन पऱ्यो योपालि, मैले पनि सोचेको थिइनँ यति धेरै क्वेसन पर्छ भनेर है। 35वटा क्वेसन पर्नु भनेको not a joke है साथीहरू। नदीको बहाव क्षेत्रको आधारमा नेपाललाई कति भागमा विभाजन गरेको छ? यसको सही एन्सर रहेको छ 3। ठुलो के अरे मध्यम स्तरको नदी, सानो के अरे खरे नदी भने यसको छुट्टै मैले एउटा भनेको थिएँ नि नदीको बहाव क्षेत्रमा है, त्यो 3 बहाव क्षेत्रको आधारमा। ल 28 भनेपछि नदीको बहाव क्षेत्र 29, ल ठिक छ। क्षेत्रफलको दृष्टिकोणले नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुर, ठुलो जिल्ला सानो जिल्ला। नेपालको सबैभन्दा लामो नदी कुन हो? आम्मै कर्णाली। लामो नदी ठुलो नदी भनेर पढ्या हो हामीले है। विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथा जिल्ला। ओ my God, ल सगरमाथा जिल्ला सोलुखुम्बु पासाङलामु गाउँपालिका भनेर पढेको नि याद छ नि साथीहरू है। कानमा कण्ठ हुनुपर्थ्यो नि त, कण्ठ थियो हो। राराताल मुगु जिल्लामा पर्छ, तिलिचताल कहाँ पर्छ भनेर मैले हजुरलाई प्रश्नै राखिदिएको थिएँ। प्रश्न नम्बर सी 32 को भनेपछि तराई क्षेत्रमा तलका मध्ये कुन जनावर पाइँदैन? यसको सही एन्सर रहेको छ चौरी गाई है। चौरी गाई चाहिँ तराई क्षेत्रमा पाइँदैन। चौरी गाई भने हिमालमा पाइन्छ भन्ने कुरो यो चाहिँ अब हजुरले आफ्नै कमन सेन्सले गर्नुपर्ने थियो। ल ठिक छ, अब हामी जाउँ प्रश्न नम्बर कतिमा गयो, 34 भने चाहिँ हजुरहरूको लागि तयार गरेको यस भिडियोमा कुनै गलत एन्सरमा राइट लगाइएको रहेछ अथवा टच गरिएको रहेछ, मुखले सही के अरे बोलीले सही भन्दा भन्दा पनि गलत एन्सरमा टच गरिएको रहेछ भने त्यो म कमेन्टमा पिन गर्नेछु र हजुरहरूले पनि त्यो करेक्सन गर्नु होला। यहाँनिर मैले एडिटबाट चाहिँ राइट लाउन खोजिरहेको छु, अहिले पिडिएफमा यो गएन, त्यो कारणले गर्दाखेरि कुनै गलत ठाउँमा राइट यो झुकिएर छुइएको रहेछ भने हजुरले पिन गर्नु होला र म त्यो चाहिँ कमेन्टमा पिन गरिदिन्छु है, त्यसको सही एन्सर चाहिँ हजुरहरूले त्यो हेर्नु होला है। अब जाउँ हामी प्रश्न नम्बर 35, नेपालको पहिलो संरक्षण क्षेत्र कुन हो? यसको सही एन्सर रहेको छ अन्नपूर्ण संरक्षण क्षेत्र। बाह्रसिङ्गे विशेष गरी कुन वन्यजन्तु शिकार आरक्षणमा पाइन्छ? मैले भनेको थिएँ नि एकसिङ्गे गैँडा कहाँ पाइन्छ, अर्ना कहाँ पाइन्छ, यस्तो कुराहरू ख्याल गर्नुपर्छ है साथीहरू भनेको थिएँ नि। देख्नुभयो प्रश्न यसरी पर्छ। बाह्रसिङ्गे शुक्लाफाँट राष्ट्रिय निकुञ्ज 36। नेपालमा शिकार आरक्षक क्षेत्र कतिवटा रहेको छ, संरक्षण क्षेत्र कतिवटा छ? यहाँ हाम्रो संरक्षण क्षेत्रमा हाम्रो प्रश्न मैले बनाएको प्रश्नमा विवाद पनि भएको थियो, कति साथीले 7 हो कहाँ 6 हुन्छ भन्नुभएको थियो। मैले अनि संरक्षण क्षेत्र 6वटा, वन संरक्षण क्षेत्र एउटा भनेर कमेन्टमा पिन पनि गरिदिएको थिएँ र हजुर साथीहरूलाई कति साथीहरूलाई पर्सनली रूपमा कमेन्ट रिटर्न गरेर के अरे रिप्लाई गरेर बुझाएको पनि थिएँ। अनि शिकार आरक्ष एउटा, ढोरपाटन शिकार आरक्ष, वन्यजन्तु संरक्षण एउटा, कोसीटप्पु वन्यजन्तु आरक्ष भनेर मैले भनेको थिएँ नि साथीहरू। देख्नु क्वेसन यसरी पर्छ। नेपालमा शिकार आरक्ष एउटा 37। ल यसरी पढ्नु भनेको एकदम राम्रो कुरो। धान नाच लिम्बू जाति है, धान नाच यो लिम्बू जाति। नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? यो त जसले सबैले मिलाउनु भयो होला। 9वटा।
र प्रश्न नम्बर 40, नेपालको संविधान कहिले जारी भएको थियो? कहिले जारी भएको थियो? यो लास्ट दिन प्र्याक्टिस गरेको क्वेसन होइन, मैले हिजो हजुरहरूको लागि भने यो क्वेसन पनि तयारी गरेको थिएँ, अपलोड गर्नु भएन, तर यो क्वेसन पहिले सिकाइसकेको थिएँ, त्यसैले टेन्सन भएन। अब यहाँनिर हाम्रो अर्को आयो लिखित विषयगतमा मैले के अरे के भयो भने राष्ट्रगानको ठाउँमा योपालि 100 शब्दमा निबन्ध लेख्ने आयो। नेपालीको लागि मैले हजुरलाई छुट्टै क्लास पनि गराएको थिएँ कसरी गर्ने भनेर। त्यो कारणले गर्दाखेरि वस्तुगतकोमा अहिले म गइनँ, अहिले हामी जिकेआइक्यूमै रोक्यौँ। र अब वस्तुगतको अङ्क हजुरहरू आफैले गर्ने, जस्तै यो नेपालीमा मैले सिकाएको तरिकाले गर्नुभयो भने तपाईँको नम्बर अब हरेकमा 5 को ठाउँमा 3 2 3 राम्रो तरिकाले लेख्नु भएको छ भने 3 सम्म मार्किङ गरेर हिसाब गर्न सक्नुहुन्छ है साथीहरू, तपाईँ सबैजनाले। कार्यालयमा बिहानको समयमा ध्यान योग के अरे के हो यो योग ध्यान कक्षा सञ्चालन होस् भनी प्रहरी जवानले आफ्नो कार्यालय प्रमुखलाई लेख्ने निवेदनको नमुना तयार गर्नुहोस्। प्रहरी जवानको नाम क ख ग हो आफै लो हेर्नु त निवेदन श्रीमान कार्यालय प्रमुखज्यू श्री डट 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 जिल्ला प्रहरी कार्यालय होइन हो त्यसरी हो त्यो भनेर मैले निवेदनको एउटा नमुनै देखाएको थिएँ नि साथीहरूलाई। हो यो ठ्याक्कै त्यही हो। त्यस मैले देखाएको निवेदनको नमुनामा एउटा गाउँको मान्छेले चाहिँ प्रहरी कार्यालयलाई चोरीको घटना बढ्यो गस्ती बढाइदिनु भन्नेमा थियो भने यो विषय के छ भने त्यो के अरे प्रहरी कार्यालयलाई लेख्ने तर गाउँको मान्छे होइन कि त्यही प्रहरी कार्यालयको जवानले श्रीमान कार्यालय प्रमुखज्यू श्री डट डट जिल्ला प्रहरी कार्यालय अब यसरी नुवा के अरे रसुवा हो त्यसरी भनेर मैले एउटा त्यो काल्पनिक बनाउनु पर्छ। त्यो त हजुरहरूको आफ्नो कमन सेन्सले बनाउने कुरो हो, मैले भन्ने कुरो होइन। त्यो बनाउनु भयो होला। प्याटर्न मैले सिकाएको थिएँ विषय के लेख्नुपर्छ भन्ने बारेमा, मिति कता लेख्ने, डेट कता लेख्ने, लास्टमा निवेदक नाममा के लेख्ने, सिग्नेचर केही नगर्ने, एक पेजमा एक पेज मात्रै छोड्ने, एक पेजमा निवेदन लेख्ने, त्यो पेजमा अरू कुनै शब्द नलेख्ने भनेर मैले हजुरलाई बारम्बार नेपालीको पढाउँदा भनेको थिएँ। त्यो कुरो हजुरहरूले गर्नुभयो होला है। त्यो कारणले गर्दाखेरि निवेदन 5 मार्क्स छ भने त्यो सम्पूर्ण मैले भनेको कुरा र मैले भनेको कुराहरू हजुरले सम्पूर्ण कुरा फलो गर्नुभएको छ भने 5 मार्क्स भनेपछि यसमा 3.5 अथवा 4, सम्भवतः 4 राम्रो अक्षर भएको साथीहरू सबै गर्नुभएको छ भने 4, जसले जे भने पनि निवेदन भनेको यस्तो कुरा हो कि यो बरु माथिको तपाईँको यो निबन्धमा 5मा 2 3 आउला त्यो छुट्टो कुरो, तर निवेदन के अरे राष्ट्रगान यिनीहरू भनेको 5मा 4 ल्याउने शब्दहरू है, के अरे प्रश्नहरू एन्सरहरू। त्यो कारणले गर्दाखेरि यसमा अक्षर राम्रो बनाएर त्यो मैले भनेको सम्पूर्ण कुराहरू त्यही ठाउँमा लेख्नु भएको छ, जस्तोको तस्तै गर्नुभएको भने हजुरको 3.5 अथवा 4 हिसाब गर्न सक्नुहुन्छ है। तल दिएको निर्देशन बमोजिम उत्तर लेख्नुहोस्, कोष्ठमा दिए बमोजिम वाक्य परिवर्तन गर्नुहोस्। यो त तपाईँको कि सासू घरमा आउनुभयो पुलिङ्ग बनाउनुहोस् भनेको छ, ससुरा घरमा आउनुभयो, यो सबैले बनाउनु भयो होला। उर्मिला सधैँ विद्यालय जान्छन्, अकरण बनाउनु, अकरण करण अकरणको बारेमा मैले एउटा नियम भनेको थिएँ नि, तपाईँ के अरे गर्छिन् छ भने गर्दिनन् बनाउनुहोस्, खान्छिन् छ भने खाँदिनस् के अरे खाँदिनन् बनाउनुहोस्, त्योभन्दा बढी केही नगर्नुहोस्। हजुरलाई उल्टो बनाइदिनु, जस्तै नेगेटिभ जस्तो बनाइदिनुहोस् भनेर नेपालीको मैले नेपाली विषयको लागि मात्रै भनेर छुट्टै पढाएको थिएँ। सम्भवतः हजुरहरूले त्यो भिडियो हेर्ने साथीहरूले गर्नुभयो, यसमा मलाई एकदम फुल आशा छ। यसमा तपाईँको कति मार्क्स हो यो भनेपछि 2 मार्क्स भनेपछि 2मा 2 नै हिसाब गर्नुहोस्। त्यो गर्नुभएको भने 2मा 2 गर्नुहोस्। सासू घरमा आउनुभएको ससुरा घरमा आउनुभयो, यो बनाउनु 1 मार्क्स फिक्स। उर्मिला सधैँ विद्यालय जान्छिन्, उर्मिला सधैँ विद्यालय जाँदिनन्, यो बनाउनुमा 1 मार्क्स फिक्स है। ल तल दिएको शब्दको अर्थ लेख्नुहोस्। विशुद्ध, विशुद्ध भनेको अशुद्ध, कुनै पनि कुरा शुद्ध छैन, के अरे माफ गर्नु होला, विशुद्ध भनेको अशुद्ध होइन कि विशुद्ध भनेको शुद्ध, कुनै पनि कुरा चोखो रहेको कि विशुद्ध तरिकाले चाहिँ हामी सेवा गर्ने भनी नेपाल प्रहरीमा भर्ना हुन चाहन्छौँ भनेको जस्तै हो। विशुद्ध भनेको एकदम शुद्ध सफा है। ल सरल भनेको सरलको अर्थ त लेखिभन्नु होला, सजिलो, एकदमै खुकुलो, सजिलो है। ल त्यो लेख्नुभयो होला। त्यो एउटै शब्दको यही एन्सर भन्ने हुन्न, यिनीहरूको चाहिँ जस्तै सरलको सजिलो हुन्छ, खुकुलो हुन्छ होइन, हो त्यस्तो धेरैवटा एन्सर हुन्छ कि त्यो के अरे धेरैवटा यसको अर्थ हुन्छ। त्यो कारणले गर्दाखेरि यसको एन्सर जसले सरललाई सजिलो तरिकाको शब्द मिलाएर लेख्नु भने हजुरको 1 मार्क्स फिक्स हो यो उमा ग्रामरमा है। ल अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। अटुट भनेको हाम्रो राम र मेरो सम्बन्ध एकदम अटुट छ, अटुट भएको कारण अहिलेसम्म पनि सम्बन्ध टुटेको छैन भनेपछि अर्थ खुल्ने गरी त वाक्य भयो नि। अटुट भनेको मतलब उनीहरूको सम्बन्ध टुटेको रहेन, वाक्य खुल्यो है, यहीँनिर खुल्यो। अर्थ खुल्ने वाक्यमा प्रयोग गर्नुहोस् भने अचेत भनेको आज खोलामा भेटिएको व्यक्ति अचेत थियो, आज खोलामा के अरे दुर्घटनामा परी सडकमा घाइते भएको व्यक्ति अचेत अवस्थामा थियो भन्नुको मतलब ऊ होस थिएन, यो एकदम यो पनि खुल्यो। तलका शब्दको विपरीत अर्थ लेख्नुहोस्। आस्तिक, वीरता, यो हजुरहरूलाई मैले सबै सिकाइसकेको प्रश्नहरू आएको छ र हजुरहरूले पनि सबै पढ्नुभएकै प्रश्न आएको छ। मैले बारम्बार भने कि मैले सिकाएको आयो, मैले सिकाएको, मैले यो भन्न खोजेको होइन कि मैले मात्रै सिकाएको आयो होइन कि हजुरले पढ्नु भएको प्रश्न पनि आयो। प्रश्न एकदम सजिलो आएको रहेछ, सबैजनाले मिलाउनु भयो होला। वस्तुगत अहिले हामी मसँग प्रश्नको वस्तुगत प्रश्नहरू धेरै यति नै हो, त्यो कारणले गर्दा यतापट्टि के अरे विषयगत प्रश्न यति नै हो, त्यसैले यतापट्टि गएन र हजुरहरूले सम्भवतः सबैजनाले राम्रोसँग गर्नुभयो होला भन्ने आशा लिएको छु।
यति भन्दै हजुरहरूलाई अब आगामी दिनहरूमा हजुरहरूको इन्टरभ्यूको तयारी हामी नै हजुरहरूलाई एकदम डेमोको रूपमै नै गराउनेछौँ। इन्टरभ्यू कसरी लिन्छ त्यो यहाँ इन्टरभ्यूको एउटा डेमो नै गरेर गराउनेछौँ। त्यसको बारेमा नि अपडेट रहँदै रहनु होला। र नयाँ भर्ना र अब आगामी भर्नाहरूको बारेमा पनि हामी अपडेट गराउनेछौँ। म चाँडै नै अपडेट गराउनेछु हजुरहरूलाई। त्यसको पनि मैले तयारी गरिसकेको छु, खोजेर सबै रेडी गरिसकेको छु। त्यो कारणले अब आउने यो च्यानलको मेन उद्देश्य भनेको हजुरहरू जस्तै नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीमा जोइन हुनुहुने साथी, नेपालको सुरक्षा क्षेत्रमा जोइन हुनुहुने साथीहरू, नेपाली लाहुरे बन्न चाहनुहुने साथीहरूको लागि नै तयार गरिएको च्यानल हो। त्यसैले हजुरहरूलाई सहयोग गर्ने उद्देश्यले तयार गरिएको यस च्यानलमा हालसम्म पनि सब्सक्राइब नगर्नुभएका साथीहरूले आगामी दिनहरूमा अपडेट हुनका लागि सब्सक्राइब गर्न आग्रह गर्छु र सब्सक्राइबर सम्पूर्ण भाइबहिनी तथा साथीहरूलाई धेरै धेरै धन्यवाद र हजुरहरूको परीक्षा एकदम राम्रो भयो, सफल भयो र अबको हजुरहरूको नतिजा एकदमै राम्रो होस् भन्दै म बिदा हुन चाहन्छु।